च्याउ भेट्दै थिएँ साथीहरू, यो नखाने च्याउ होइ चाहिँ क्या, त्यहीँ गुल्टाइदियो। फेरि नखाने च्याउ जस्तो पाए च्याउ खाने हो भने त मरिन्छ पो साथीहरू। जिन्दगानी छोटो छ। मैले चाहिँ 10वटा उखालेको छु। अब 3 बजिसक्यो साथीहरू, अब कति रोपिन्छ र। अनि बहिनी चाहिँ भोकले मर्न लाग्यो अरे साथीहरू। अनि बहिनी चाहिँ खाजा बनाउन जान्छ अरे। बाबालाई रक्सी लाखा के खेत रोपाइमा गएको। राम राम, चप्पल खै त।
चप्पल मैले फर्किएर उही तल कहाँ फाल्थ्यो।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। बाटो अप्ठ्यारो छ कि चिप्लो बाटो ल्याउ लागेको छ। थारै थारै हिँडेको घाँस काट्न। अनि भर्खर चाहिँ टक्रकै 9 बज्न बज्न लागेको छ साथीहरू। हामी चाहिँ बल्ल घाँस काट्न हिँडेको छौँ। नास्ता सुस्ता खाने, खानासाना बनाउने गरेर उम्केर हिँडेको। अनि हामी चाहिँ अस्ति नै गएको ठाउँमा यता बुढो खर काट्न आएको साथीहरू। यो अलि आरिलो हुन्छ अरे भनेर बल्ल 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 उकालो पार गर्ने साथीहरू। अनि त्यसो लागेको छौँ। दुईटा बहिनीहरू यता अगाडि हिँडेको छ। अनि आमाले चाहिँ घर आउनु काट्छु भनेको छन्। बाबा चाहिँ खेतमा जाने अरे, अस्तिको हाम्रो खेतमा पर्मातिन खेतमा के जोत दिन आउनु भएको। अनि बाबा पनि फेरि उहाँको जोत दिन जाने, आज पर्मातिन जाने रे। अनि त्यही हो साथीहरू, आजको मौसम भन्नुपर्दा चाहिँ बिहान यस्तो टक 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 12 बजेको घाम चर्किया थियो नि बिहान। अनि भर्खर चाहिँ अलिक शीतल शीतल गरेको छ। अब अहिले दिउँसो आउन के हुन्छ, बर्खा मासको मौसम साथीहरू, मैले भनिरहेको छु। कति बेला फिटलिक्क घाम लाग्छ, कति बेला झर्रो पानी आउँछ थाहा नै हुँदैन। अनि त्यही हो साथीहरू, हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसक्यौँ। अनि म त घाँस पनि सकिन सकिन लागेको छ साथीहरू यो खरबारीमा। खै आजलाई पुग्छ कि नै। म चाहिँ यही बाटो मुनि यो काट्छु साथीहरू। अनि एउटा बहिनीले त्यहाँ काट्छ अरे, एउटा बहिनीले त्यहाँ काट्ने अरे। भाग लगाइराखेको छौँ। खै उयो साथीहरू, उहाँ हुनु नि रहेछ, उहाँ हुनु नि छ। तिनीहरू फेरि उसले कहाँ काट्ने उसले कहाँ काट्ने भनेर झगडा गरेको छ साथीहरू त्यहाँ। साथीहरू घाम भएर यस्तो त भएन, तिर्खा लाग्यो। आज चाहिँ हामीले फेरि पानीले नै बिर्स्यौँ कि साथीहरू। अनि कस्तो बेला बेलामा चाहिँ तत्तेनो घाम लागेको छ, फेरि बेला बेलामा शीतलो गर्छ। अनि फेरि यस्तो तिर्खा लाग्यो, अनि बहिनीहरूलाई पनि तिर्खा लाग्यो अरे। अनि पानीले नै बिर्सेँ आज चाहिँ। अनि मैले चाहिँ यति काटेँ बल्ल, अझ पुग्दैछ, पुगे छैन भारी साथीहरू। एउटा बहिनीले त्यहाँ त्यति काटेको यहाँ काट्न लगाएको छ, अर्को बहिनीले ओ माथि काट्न लगाएको छ साथीहरू। अब खल चिसो पानी खानु चाहिँ गयो। यतातिर फेरि हाम्रो पुरै छाङ्गा छ साथीहरू, छाङ्गा। यहाँबाट गुल्ट्यो भने त साथीहरू तल बारीमा पुगिन्छ, यस्तो छ। पसिना आएर साथीहरू खल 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 खल। त्यसको डोको भरियो अरे के साथीहरू, त्यो भरिएको नभनिरहेकोलाई छुट्याइदिनुहोस् त त्यसको डोको। हाया ओइ साथीहरू, पानी तिर्खा लगाएर प्याक प्याक पर्यो। ओइ रेखा, अस्ति आमाले त्यो गुराँस लगेर के गर्नु भनेको तर त्यस्तै छ त त्यो त।
त्यस्तै छ।
ओ के अरे दाउरामाथि
बिचरा आमा।
के गर्नु भनेको तर पसिना पितै लाग्यो के। बहिनीले यता काट्न लगाएको छ, भरान लखा बहिनीले नि मेरो नि एक पाँजा काटेपछि भरिन्छ, अर्को बहिनीले भरायो अरे यसले। हाम्रो चाहिँ एक पाँजा काटेपछि भरिन्छ साथीहरू।
अब यहाँ घाँस सक्यो यार, कहाँ काट्नु जाने
औँखे सक्यो है, यहाँ अलिअलि छ,
पर खरबारी होला यस्तै
यहाँ आउन छ त अलिअलि गर्दा सक्दा अलि एकचोटि आएर सबै निखार निखार हुन्छ।
एक दो
एकचोटि
ले म भिडियो गर्नु
के गर्ने र, एउटा गिरान त
गिरान
साले जोख रन
मलाई
खरबारी रन्काइदे।
केटाकेटीको स्कुल हिँड्छ कि 45 रुपियाँ यो त यहाँ काट्दै त यार खरले
के रमाइलो किस्ताहरू छ भने सुनाइ, पहिला पहिलाको यसो केटाकेटीको।
छैन
त्यो त केटाकेटीमा धेरै घटनाहरू घटे
किन उद्धार गर्ने, उद्धार गर्ने पहिलाको घटना अहिले उद्धार गर्ने हो क्या।
होइन भन्न त्यसै पनि रमाइलो हुन्छ।
सबैभन्दा सानो मान्छेले सबैभन्दा ठुलो डोकोमा काट्नु भयो। उहाँ एकदम फास्ट घाँस काट्नुहुन्छ। कसैलाई घाँसको समस्या छ भने उहाँलाई भन्नु होला, एक डोकोको कति रुपियाँ रे, 2000 भनेर। सुवाको झिओजी हामीले यत्रो घाँस काटेर सक्यौँ हामी तिन बहिनीले यत्रो सकियो। अब घाँस काट्ने अब पर खरबारी जानुपर्छ। पर खरबारी नि यस्तै छ होला कि यो हरियो र यो सुकेको घाँस पसेको होइन, मान्छेहरूलाई चाहिँ एकदम तारा। आमाले किन त लिएको होला यसलाई, सुकाएर सोत्तर बनाउनु खोजेको हो कि आमाले? सोध्न पर्ला कि बिर्सिर होला आमा। हरियै छ।
हिजो कहिले
सुवाको झिओजी मिर्ची छ र यहाँ झोलामा।
होइन, यहाँ कङ्कल बाबा छ।
मलाई आज एउटा भेट्टाइन।
कङ्कल बाबाले नि अति गाह्रो हो साथीहरू, ठ्याक्कै जहाँको कङ्कल बाबा। अनि फेरि ठ्याक्कै उजै लाग्ने क्या, अरेलाको बच्चा जस्तो लाग्छ मलाई त नि।
मलाई कस्तो रिस उठ्छ, झिसिङ्ग मारिदिउँ मारिदिउँ हुन्छ, तर डर लाग्छ मलाई। भराउनु भयो तपाईँले? भराउनु भएको छैन अरे उहाँजीले। एकदम कसा कसा घाँस काट्नलाई पटिस पर्दा छ। उहाँ चाहिँ अहिले प्रोग्राम हेर्न जाने भनेर कसेर घाँस काट्दै हुनुहुन्छ।
सधैँ कस्तो
कसिस सुवाङ सुवाको जियो जी भयो भरि औसा घाँसको भारी पुग्यो।
गीत सुनाइदिन्छु साथीहरू, फेरि गीतै गाउन आउँदैन हो।
मेरो बा त्यस्तो कलाकार उहाँ फेरि गीत बिर्सिनु भयो अरे, नत्र सधैँ जान्नुहुन्थ्यो।
त्यही त
हामी पढेको स्कुल ऊ यहाँ यति देखिया ऊ यहाँ।
होइन,
हामी चार बहिनीले चाहिँ यही स्कुलमा पढेको, बहिनीले पढेन, उषाले एकैछिन गयो जानलाई, म लगेर जान्थेँ।
कहिले होइन।
अनि त्यहाँको त्यो सुग्रा सरले फेरि यो फेरि क्लासमा नबस्ने, मसँग बस्ने भुल्याटे तिमी के भने बहिनीलाई क्लासमा राख, के भने तिमी पनि त्यही गर्नुपर्छ तिमी नि के भन्दै भने त्यहाँबाट म आएर यसलाई नलगेको।
हेर्नु त।
अनि पछि यसले तल स्कुल जान्थ्यो नि त, अनि तल स्कुल फेरि हिँड्न ढौ भइसक्यो, यसलाई नदेखा के, यसलाई हिँड्न ढौ भइसक्यो, हिँड्न ढौ भएर अनि आमा म माथि स्कुल जान्छु कि म बरु क्लासमै बस्छु तल ढौ भयो भन्थ्यो अरे।
कति हाँस्नु हो, कति हाँस्नु, यस्तो भयो अरे यिनीहरूको कहानी साथीहरू। ल है साथीहरू, हामी लाग्यो, बहिनीले चाहिँ त्यहाँ बोको। अनि यहाँ कुरा भयो कि बहिनीले छिटो घाँस काट्छ अरे, अनि दिनमा 10 डोको काट्यो भने 200को हिसाबले 2000 कमान्छ अरे साथीहरू बहिनीले।
उषा सरले 45 मिनटमा एक लाइन भगाउने रहेछ के, भनेपछि दिनमा कति घन्टा आउँछ? 24 घन्टा। 12 घन्टा घाँस काटेको उषाले 12 घन्टा।
ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यो है त।
एक एक घन्टा।
ऊ यहाँ च्याउ भेट्दै थियो साथीहरू, यो नखाने च्याउ भएछ क्या, त्यहीँ गुल्टाइदियो। यो नखाने च्याउ जस्तो पाए च्याउ खाने हो भने त मरिन्छ पो साथीहरू।
अर्कै खाने चाहिँ उमान त सिल्तीमुर टिमर, ए सिल्तीमुर टिमर अरे सिल्तीमुर अनि त्यो लसुनहरू हालेर खान पर्छ भन्ने भनाइ छ नि त साथीहरू। अब वनहरूमा भेटिएको के केले छ खै, चामल पिसिदिएको खन् कि नै।
सेलरोटी खाएको छैन र।
बहिनीहरू यता अगाडि हिँडिरहेको छ। भर्खर चाहिँ शीतलो हावा चल्यो कि साथीहरू। अघि त यति यहाँनिर छैसिरहनु अरे आन्टीहरूको नि घाँस अलिअलि त। तिमी सँगसँगै के भन्छ साथीहरू, यसले गीत सित थाहा छैन, त्यस्तै गर्छ भन्छ मलाई। गीत गाउन मन लाग्छ साथीहरू, गीत आउँदैन, के गर्नु, त्यसमा मेरो दोष। गाल्चेको फुल लगेको थिएँ अस्ति, आज त
अनि त्यहाँ उ गरौँ, टिक्यो बनाउँ जान्न कि टिक्यो बनाउनु।
तँ जानेस् र। ओहो, मलाई युट्युबमा भिडियो बनाउनको रनको, यिनीहरूलाई टिकटक बनाउनको, सबै आफ्नो आफ्नो दुनियाँमा छन् साथीहरू। ठिकै छ त्यो पनि है, जसरी भए पनि आफू खुसी हुनु हो होइन त साथीहरू। यहाँ त पुरै चिप्लो छ साथीहरू, यस्तो काउली परेको छ कि बाटो गखङ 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 गरेर हिँड्न पर्छ हौ यहाँ त।
हिजो आज त हेरेन है।
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, चिरबिर चिरबिर चाचर मन परेको मान्छेको। के अरे उषा, अनि त्यसपछि गीतै आउँदैन हौ साथीहरू। छ्या, हामी चाहिँ यो ओह्रालो झर्दैछौँ साथीहरू। यो सिन पनि हजुरहरूलाई कति देखाउनु है, हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, कति देखाउनु यो सिन चाहिँ। अब चाहिँ हाम्रो यता घाँस लगभग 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 सकिन लाग्यो साथीहरू।
मेरो नाम सेभै हुन्छ त। त्यो मान्छे हुन्छ
अब चाहिँ हामी अर्को साइड जान्छौँ घाँस काट्न।
बहिनी, तेरो नाम सेभ हुन्छ नि।
अब अर्को चोटिबाट अझ एकचोटिलाई चाहिँ छ होला।
सबैको त्यस्तै त हो, फेरि आफ्नो नाम सेभ नहुने।
स्कुल केटाकेटीहरू स्कुल हिँड्ने ड्रेस लाएर पारी बाटोमा।
के गरे?
अहिले चाहिँ यस्तो शीतल गरेको छ साथीहरू। भर्खर चाहिँ कति राम्रो फुल फुलेको साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो कि कलर पनि। वाउ, घाँस काटेर आइस खान लागिसकेको छ नि।
खाने बेला भइसक्यो।
आमा चाहिँ त्यहाँ घाँस काट्न लगाएको रहेछन् साथीहरू। अनि चापी ल्याएको रहेछ, चापी लिन आऊ भनेर बहिनी चाहिँ चापी लिएर आयो।
तल त डोकोमा घाँसै खाँदै छैन।
मैले आमाले तँलाई त्यही भन्यो होला नि, अनि मलाई भन्यो।
अह होइन भनेन मलाई, तर तेरो पल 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 देखियो।
पुवाल त अनि डोको पुवाल देखिन्छ भयो साथीहरू, कस्तो कुरा हजुर।
तेरो
डोका पुवाल पुवाल देखियो अरे साथीहरू, मैले घाँस खाएको छैन।
खानेपछि त सम्म हुन्छ मेरो जस्तो।
बहिनी पनि त पुवाल देखिआएको अरे, त्यही पनि पुवाल देखियो, डोका पुवाल हुन्छ, पुवाल देखिन्छ त कस्तो कुरा।
यस्तो टाइट हुन्छ हाम्रो
ब्लाडीको फुल।
बहिनी।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली गोठा आयौँ। यो फेरि डोको घोप्टाएर फेरि आमाको कि आमाले घाँस काटेको लिन जाने अरे कि साथीहरू। यो फेरि फोगर छ यता पर्खे, यहाँ घाँस राखेर खालास। उता मान्छे हो कि भैँसी देखो भने, एउटा भैँसी करायो भने डुवा गरेर बिजत गर्ने यही भैँसी हो। घाँस पनि जति हाल्दा पनि त्यहाँ भैँसी दियो पनि कराउँछ साथीहरू। अनि ल यिनीहरूले घाँसै हाल्दैन कि भन्ने पार्छ के यो भैँसी तल तल गाली पारा। हेलो साथीहरू, म चाहिँ फेरि आएँ। अहिले चाहिँ 1:30 भएको छ। अनि अघि घाँस काटेर आएर खानासाना खाने यता त्यता गऱ्यौँ। अनि भर्खर चाहिँ रेस्ट गऱ्यौँ, भर्खरसम्म रेस्ट गरेँ साथीहरू। अनि अनि सानो बहिनी चाहिँ खानासाना खाएर आज त्यहाँ तल स्कुलमा ए कति लोट ब्लाउज र स्कुलमा चाहिँ महोत्सव छ अरे साथीहरू। अनि त्यहाँ हेर्न गएको छ सानो बहिनी। अनि अर्को साइली बहिनी चाहिँ त्यही छ, एकछिनमा आउँछु भन्दैछ। म चाहिँ हिँडिसकेँ। कहाँ हिँडिसकेँ भन्दा साथीहरू हातमा देख्न सक्नुहुन्छ पेरिका। अनि यो बिउ चाहिँ काटेर आज थोरै 5-6 मुठी, अब कति मुठी हुन्छ काटेर अनि आज दिन गर्ने रे कि साथीहरू। अनि आजको बार दिन गरेपछि अलि छिटो हुन्छ अरे आमाको भनाइ साथीहरू। अनि बुधबार दिन गर्ने हो भने ढिलो हुन्छ अरे, यो खै के के बार हो दिन गर्ने भने छिटो हुन्छ अरे। अब यो भनाइ साँचो कि के हो मलाई थाहा भएन साथीहरू। त्यही भएर अहिले चाहिँ थोरै भए नि बिउ उखलेर अनि दिन गर्ने भनेर रोप्ने रे। अनि आमा चाहिँ त्यहाँ त्यही रोप्ने ठाउँमा मेलो सेलो बनाउनु गएको छ। दुई बहिनीले चाहिँ गएर चाहिँ बिउ काटेर आ भनेर हामीलाई यता पठाएको। अनि म चाहिँ आएँ, बहिनी चाहिँ आउँदैछ, साइली बहिनी चाहिँ। अनि त्यही हो साथीहरू, म चाहिँ यहाँ बारीमा आइसकेँ। अस्ति गोरेको बिउ हो यो चाहिँ, यस्तो छ साथीहरू। बिउ पनि खै यो राम्रो हो कि नराम्रो हो कि म त मेसै पाएको छैन हौ साथीहरू। यसमा चाहिँ जरी नराख्ने अरे, यो उ गर्ने अरे क्या साथीहरू, यो पुरै उखल्ने रे। अनि यो सिलाम सिलाम जोगाउने रे, अनि जरी चाहिँ नराख्ने रे, मेसै उखल्ने रे। अनि त्यही हो साथीहरू, अब यस्तै छ। अब चाहिँ म यो उखल्छु। यो छेटछेटे किराको साथीहरू राति मात्रै बाँच्ने भनेको त दिन सब बिहान कति बाँचेको, राम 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 राम। यो माथितिर साथीहरू यो खरबारीमा लास्टै गर्छ। भर्खर 1:30 भएको छ साथीहरू, के को छेटछेटे किरा बासेको न्याङ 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 हो। यो कानले पनि साथीहरू, कानले पनि कहिल्यै के भने जस्तो। ल साथीहरू, अब चाहिँ म गोर्छु। बल्ल 1 2 3 मुठा काटे साथीहरू मैले चाहिँ बिउ। कोही कोही चाहिँ आँखाले, अघि मैले एउटा आँखाले चढेको भेट्टा थिएँ भइ रेखा,
कस्तो हुन्छ
त्यो पनि ऊ गिर्खा जस्तो भएको। त्यो आँखाले चढेको चाहिँ साथीहरू को कोलाई थाहा होला साथीहरूलाई। यस्तोमा त्यो एउटा भेट्टा थियो कि त्यो डल्ला परे जस्तो, अनि त्यो भयो भने चाहिँ पिटिक पिटिक भाँचिन्छ भन्ने एउटा भनाइ छ। छ्या मेरो खै सधैँ भन्ने एउटा भनाइ छ, उखान छ भन्ने सुन्दा सुन्दा साथीहरू वाक्क पर्नुभयो होला। अनि मैले 3टा उ गरेँ। अनि बहिनी नि आयो, अर्को साइली बहिनी। अब त्यो कान्छी बहिनी त कहिले हो मेला हेर्न गएको, रात पराउने हो कि। हामीलाई चाहिँ छिटै आएछ, 3 बजेसम्म यहाँ घर आएछ भनेर चाहिँ भनेको, तर हाम्रो कुरा उसले मान्ने भएको। अब कति बेला आउँछ साथीहरू। अनि हामी चाहिँ यहाँ बिउ उखल्न लगाएको के अरे, बिउ पनि कोही त राम्रै छ, कोही त मसिना हेर्न रे, उहाँसम्म छ, उहाँसम्म छ अग्ला, त्यहाँबाट उता फेरि पुरै मसिनो छ। हिजो गरेको ठाउँमा झन् कति सानो छ। कोही त यस्तो राम्रो छ साथीहरू, यस्तो चेप्टा चेप्टा, कोही त यस्तो मसिना छ।
यो बिउ फारो हुन्छ,
के गर्नु, फारू त हुन्छ होला नि, कुन त मन थाहा छैन हौ फारू कस्तो हुन्छ भन्ने।
त्यस्तो हुन्छ
जहरक्क परेको फारू कस्तो खाइ। तले ठुलो आमाको बिउ छ है राम्रा त, हो नि त। हाम्रो धानको बिउ चाहिँ तर हाम्रो धानको बिउ नि राम्रो थियो है रेखा। तप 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 मेरो सनेको साथीहरू धानको बिउ नि कल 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 परेको ठुल्ठुला थियो, ठ्याप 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 ठ्याप, सजिलो भयो रोप्न धानको बिउ पनि। अनि यहाँ पनि राम्रो त राम्रै हो यतिमा, तर उता चाहिँ अलि मसिना छ। अब यदि यो रोप्दा रोप्दै उता नै होला, फेरि माथि पनि होला साथीहरू। गाह्रो छ हो गाह्रो, यस्तै छ साथीहरू गाउँघरको काम। अब साथीहरूले रोप्दै हुनुहुन्छ कि कोदो, अब सुरु गर्नुभयो कि नै। अब कसैले त कोही कोही ठाउँमा त रोपिसक्नु पनि भयो होला है रेखा, कोही कोही ठाउँ छिटो रोप्नु हुँदैछ, अब कोही कोही ठाउँ फेरि ढिलो रोप्नुहुन्छ। अब सबै ठाउँको आफ्नो आफ्नो ऊ हुन्छ। ऊ त्यहाँ कौवा हो कि चराहरू त्यति ठुलो बसेको हेर्दा देखाउनु घुर्चिलको बुट्टामा। ऊ मैले त्यहाँ देखाइदिएँ साथीहरूलाई, उरो। ल साथीहरू, हामीले चाहिँ उ गऱ्यौँ बिउ, आज 15वटा मात्र उखल्यौँ।
बहिनीले 5वटा उखलो अगाडि लगेर गयो, मैले चाहिँ 10वटा उखलेको छु यहाँ। अरू भर्खर 3 बजिसक्यो साथीहरू, अब कति रोपिन्छ र, यति लगेर रोप्दै गर्नु पर्यो। अब आमा र म अनि एउटा बहिनी मात्रै हो, एउटा बहिनी त आएन, अब त्यो त राति हुन्छ होला साथीहरू। यति यति उखल्यौँ साथीहरू। ल अब चाहिँ म जान्छु, बिउतारमा बिउ लग्नुपर्छ नि त साथीहरू, त्यही भएर क्यामेरा गर्न म सक्दिनँ साथीहरू। अब चाहिँ म बिउ लगिदिन्छु। साथी यहीँ छ ल, हा छाड्दे है मोला चापेर। आमाले चाहिँ मेलो बनाएर अलि छ्याङ्ग भएछ, झार चाहिँ अलि खासै आएको छैन साथीहरू। यही बेला रोपिहालेपछि झार अहिले आमा खासै झार आएको छैन हो नि त,
के यस्तो छ?
कुखुराहरूले खाएर हो। हाम्रो सिमी कस्तो राम्रो फुलेर साथीहरू, अहिले सिजन रहेछ क्याको सिमीको हो नि त, जतासुकै सिमी फुलेर साथीहरू। आमाले चाहिँ अहिले छ्याङ्ग बनाएछन्, अहिले चाहिँ सिमी लपक्कै छन्। अनि अब चाहिँ हामी रोप्छौँ साथीहरू। आमाले चाहिँ भर्खरसम्म यस्तो गरेर छ्याङ्ग बनाएको होइछ। अनि त्यही हो साथीहरू, अब चाहिँ सबैलाई पानी खाएर आउनु पर्यो, पानी पिरो होला मलाई त।
बोतलमा पानी मिल्यो छ।
हाम्रो चाहिँ यहाँ गोरु छैन साथीहरू, आज जोत्न गएको छ, मैले बिहानै भनेको थिएँ, खेत रोप्न गएको छ हाम्रो गोरु। आज चाहिँ हाम्रो बाख्रा र भैँसी मात्र छ। बाख्राहरू चाहिँ हाम्रो अहिले 3वटा भएको छ, एउटा बाख्रा चाहिँ मरेछ साथीहरू, त्यो त धेरै लास्टै बुढो भएको थियो साथीहरू, तर त्यो जहिले जोम्ल्या जोम्ल्या पार्ने, कहिले त तिमीले 3वटा पनि पान्थ्यो साथीहरू त्यो बाख्रा। अनि बेसरी बुढो भएको थियो। अनि अब त्यो कालो आएर नि होला, बुढो भएर नि होला, अनि म अलि अस्ति त मरेछ कि म थिइनँ यहाँ, मरेछ साथीहरू। अनि अहिले चाहिँ 3टा मात्रै छ हाम्रो बाख्रा चाहिँ। त्यही हो साथीहरू, गोरु चाहिँ एउटा, एक गोरु चाहिँ एउटा, गोरु दुईवटा, भैँसी चाहिँ एउटा माउ एउटा पाखा छ साथीहरू। ए बोक्छन् कि ल साथीहरू, अब चाहिँ हामी रोप्न सुरु गऱ्यौँ। पहिलोचोटि दिन गरेको साथीहरू, फर्स्टचोटि दिन गरेको मैले चाहिँ, फर्स्टचोटि भनेको यो वर्षको फर्स्टचोटि हाम्रो रोपाइ फर्स्टचोटि कि साथीहरू, कोदो रोपाइ। बहिनीले चाहिँ यहाँ मेलो खन्न लगाएको छ, म चाहिँ रोप्छु साथीहरू। अनि बहिनीलाई उहाँ भोक लाएर भनेर मोहन लगाएको छ, यहाँ भत्ता रोपेको हुन्छ होइन। ए यस्तो छ साथीहरू, यहाँ कसरी रोप्ने हो।
कोदो रोप्ने ठाउँमा भर्छ।
र अहिले सिमी त लास्टै फलेको के साथीहरू। अनि यो मकै फेरि के अग्ला हो यो भगवान्, एउटा मकै बिउ खाएछ भयो, म आफै जान्छु।
मासला
झार त छैन, पहिला पहिला ए लुङ्गै झार भएर कस्तो भएको नि रोपियो होइन खनेर। अहिले खासै झार छैन, झार छैन भने रेखा यस्तो झन् अप्ठ्यारो हुन्छ नि, हो नि त, झन् पूर्ण नमिल्ने, देखान नमिल्नेवाला। ल है त साथीहरू, सुरुमा दिन गर्ने बेला के गर्नुपर्छ?
पूजा गर्नुपर्छ।
बिउलाई पूजा गर्नुपर्छ कि के गर्नुपर्छ? हामीलाई त केही पनि थाहा छैन।
वंशले कति हो मलाई डर लाग्छ।
मकै पनि के अग्ला यस्तो
हिजो
कस्तो महसुस लाग्छ तँलाई खन्दा।
ढौ ढौ
यति रोपेँ मैले, अनि बहिनीले फेरि रोप्न लगाएको छ। बहिनीले पनि सुरुवात गर्ने रे, मैले चाहिँ त्यति सुरुवात गरेँ। आज चाहिँ 15वटा मुठा काटेको साथीहरू, यो सबै सक्नु भनेको। अनि बहिनी चाहिँ भोकले मर्न लाग्यो रे साथीहरू। अनि बहिनी चाहिँ खाजा बनाउन जान्छ अरे। अनि आमाले मैले चाहिँ खन्ने रोप्ने गर्ने अरे। अनि छिटो गरेर आइज है, नबस। यो आज काटेको बिउ आजै रोप्नु हो त, पानीले भयो भने त के अरे रोप्नै झ्याउला।
किन हेर सानो हुन्छ।
यति बिउ त सक्ने हो क्या, झ्याङ बिउ ओइल्यो भने कस्तो रोप्नै मन लाग्दैन, थाहा छैन त। ताजा ताजा पो सजिलो हुन्छ होइन साथीहरू।
चल्ला त अहिले यहाँ माथि र लपक्कै थियो, अहिले त तल्सी तल्सी कता कता गएछ। यो चल्लाले खोज्यो भने चाहिँ यो कोदो रोपेको नरोपेको हुन्छ साथीहरू। त्यही भएर अब सबैले यो टोलको भन्दा नि अब यहाँ यस मेसै कति घर चल्लाहरू त ओहोर हुन्छ नि, अनि हामीले चाहिँ सबैले सल्लाह गरेर चल्ला कुखुराहरू के तोड्ने बानी गर्छौँ, ए बानी हो तोड्ने गर्छौँ साथीहरू। अनि भोलि आउनु भए त त्यस्तै गर्ने होला सबैले। हामीले त आजदेखि तोडेको थियौँ, ठुलो आमाले चाहिँ आज छोडिदिएको छ, अब रोप्ने भन्ने थाहा भएन होला नि त। अनि माथिल्लो बजैले हिजोदेखि सुरु गरे, हामीले आजदेखि, ठुलो आमाले भोलिदेखि, हामीले त यति हो सुरु गर्ने साथीहरू। आज अब पर्सि होला अलि रोप्ने त होइन रेखा,
पर्सि नि पर्सि
निको पर्सि, पर्सि बिउ कहानी साह्रो ख रेखा।
ठिकै। यहाँ कोदो रोप्दै हुनुहुन्छ उहाँजीले। यहाँ आमाले चाहिँ खन्दैछन्, यता रोप्दैछन्।
आमालाई खनाने हो अनि आमालाई खनान्छ नि भन्छ।
आमा आमाभन्दा बलियो नि, पालो पालो खनेको मैले भर्छ खने, अब आमाले खन्छ, अहिले यसले खन्छ।
ढुसी किरा आएको बोक्छन् किरा कति छ आमा त्यो भनेर।
हामी चाहिँ यसरी मकैभित्र रोप्छन्, कतिजनाले चाहिँ खुल्ला बारीमा रोप्नुहुन्छ।
खुल्ला बारीमा पनि रोप्नु हुँदैन कोही कोहीले।
तर खुल्लामा रोप्नु कस्तो मजा लाग्छ, म कहिले जिन्दगी रोप्न पाएन, रोप्न पाएन भने।
उता आलु रोप्नेको ठाउँमा चाहिँ रोप्नुहुन्छ होला ठाउँ ठाउँमा। हाम्रो गाउँमा त खुल्लामा त सम्झिने पानी छम्किने हो साथीहरू।
यस्तो गरेर रोपिन्छ हाम्रो गाउँमा कोदो। अनि यसरी खनिन्छ, अनि यसरी हाम्रो यो सिमी पनि जोगाउनु पर्ने हुन्छ,
यो त सबैले त्यस्तै गर्नुहुन्छ हो।
कसैले गर्नुहुन्न होला। तल्सी ठुल्यामाकोमा त सिमी त लास्छ बाहिर बाहिर, तर ठुल्यामाको त सिमी पाके है आमा, हाम्रोमा त किन पाके होइन र?
खै
रातै भयो,
फरक फरक सिमी होला नि, एउटै एउटा आमा सिमी
एउटै हो। तर उहाँले पहिला रोप्नु भएको होला कि मकै पनि, त्यो गोगा नै हालिसक्यो, हाम्रो हालेन।
हाम्रो हाल्नु चाहिँ छिटो गरेर आइज है, छिटो नास्ता लिएर आइज।
पानीपुरी यहीँ लिएर आउने, यहीँ खाने अनि
यहाँ बिउ सक्ने छिटो उसले।
कहाँ पानीपुरी?
आज पानीपुरी चाहिँ नगर हेर, अरू गरा छिटो मिठो भनेको
अरू के गराने भनेको झन् छैन भने
झिझैलान गर्छ यसले झन्। दिउँसो बनाउने बेला सुत्छ।
रेस्टमा गर्नु पऱ्यो के मुनिहरू।
तेरो रेस्ट। यहाँ खजुरो किरा हो कि के आहा भाइ।
बहिनीलाई एकचोटि फोन गर्छु
भर्खर गएको बेलामा यहाँ नकराएर बस्छ अहिले फेरि।
गर्छु, कुनै बहिनीलाई त म बनिदिने र हामीलाई एकछिन सुत्न नदिने।
साथीहरू मैले चाहिँ यति रोपेँ, यति साथीहरू। अब चाहिँ खाजा खाने।
राखिदिएको बहिनीलाई
यस्तो खाजा लिएर आएको छ,
बहिनीले उ गरे,
पानीपुरी साथीहरू।
बहिनीले वहीँ नास्ता खानु पैसा लगाएर खान्छ।
मेरो हात त फोहोर है,
यहाँ नदिए मेरो छोरो
के गर्नु तेरो त।
यसो करके यसो करके
आमाले त चिया र भुजा खान लाहन्।
पिरो धेरै गरेर खाएन मैले।
हात त हिलो भयो बेला
खान्न हौ, किन त्यहाँ हाले हौ के चमचमा
आमालाई
खाऊ आमा पानीपुरी
मलाई बनाइदिएन।
नो
लिन त खान्छु, कस्तो मुखबाट पानी आयो।
ला त्यो खाने फोरै हो हात
केही हुन्न, टुपुक्क साँच्छु।
फुट्नलाई चाहिँ
साथीहरू पानीपुरी खाएँ ल,
खाएँ ल भन्नु।
मिठो पानीपुरी कसरी गरेर त खतरा हुन्छ। म त हात धोएर गम गम चाहिँ खानु मन लाग्यो।
पानीपुरी चटपट हुन्छ खान पानी खा
उहाँको जान ल्याइदे यति उसमा कस्तो भोक लाग्यो।
त्योमा
के को उसमा छ उखला चाहिँ कोरो उखल्ला।
पानी छैन त्यहाँ,
हात धोएर गम गम खान्छ साथीहरू। बारी खान लगाएको मैले यति रोपेको बल्ल, अब चाहिँ बल्ल दुई बहिनी रोप्नु भनेको। फेरि कहाँ मन्टिने हो भन्छ यो।
साँझ जान्छ एकछिन
को रोपेर जा अनि उठेर आइज।
बस्ने गरी आइज भन्छ।
यहाँ छ हाम्रो पानीपुरी साथीहरू।
ए अलिअलि धुन
अनि यहाँ झोल रे।
दुईटा हात मिल्नु, दुईटा हात मिल्नु।
यो कुखुराले नै हैरान पारो साथीहरू, सबै पुऱ्याएछ पानीपुरी।
नै छ थोरै अझ।
आमाले यो हालेर खाने होइन, पिरो अलिक कम गराइस् क्या, किन र
अलिक कम छ, धेरै पिरो खाने होइन।
कति ठुलो र पानीपुरी नि। मिठो त हालेर दिएन आमालाई नि,
अलि खाने हौ।
आमाले पानीपुरी डल्ला चियामा भिजाएर खाखान्
हो नसक्नुहुन्छ र।
कस्तो। ल साथीहरू, म चाहिँ अब पहिला भट्टाभट खान्छु, भोक लागेको छ, अनि त्यस पछाडि कुरा गरौँ। ल साथीहरू, हामी चाहिँ खाजा खाइसक्यौँ अनि मिर्ची मुखमा चापेर अब फेरि हामीले काम सुरु गर्न लागिसक्यौँ साथीहरू। बहिनी चाहिँ उता कुनातिर हो, म यता। अब चाहिँ हामी रोप्छौँ छेतछेते किरा त किन रेखा दिउँसो नि छेतछेते किरा बाँच्ने, दिउँसो नि बाँचेको थियो। आज त 1:30 बजे पनि 3 बजे।
निन्दा लाभन बाँच्छ नि।
म त रातभर मात्र बाँच्छ भनेको त, बर्खा मास त खै दिउँसो नि बाँच्ने छ्याट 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 छ्याट
पहिला पहिला 5 बजे 6 बजे बाँच्थ्यो अरे, हुँदा निस्किने बेला। अझ यस्तो जे मन लाग्थ्यो
हो र। पहिला पहिलाको मान्छेहरू छेतछेते किरा बासेपछि हुड्डा छोड्ने अनि भाले बासेपछि उठ्ने गर्थ्यो अरे होइन। अनि त्यस पछाडि
कुखुरा आयो हामीलाई।
यो मिर्चीले बोल्नै दिएन क्या। एउटा कुरा क्या साथीहरू, जमानामा हुड्डामा गएछन् रे, अनि निस्किने बेला भयो निस्किन् भनेछन् रे। अनि त्यो अब पहिला पहिलाको बजै, अब को बजै हो, रेडियो गर्नु गएको अरे। अनि त्यो बजैले के भनिछन् रे भन्दा, यो रेडियोको मान्छे रात परेपछि यिनीहरू नि जान्छ अनि बल्ल हामी जाने, यिनीहरू बोले रात परेपछि यो रेडियोको मान्छेले उ गर्छ, बोल्न छोड्छ, घर जान्छन् अनि हामी घर जाने भन्थे अरे। पहिला पहिला साथीहरू घरि हुन्न थियो अरे, त्यस्तै त्यस्तै सुन्थे। मलाई त यति हाँसो लागेन। अनि त्यो बजारले सोच्नु भयो होला, रेडियोको मान्छे नै रात परेपछि त बोल्न छोड्छ अनि यिनीहरू पनि जान्छन् अनि हामी पनि जाने भन्ने सोच्नु भयो होला है साथीहरू। अब खै के हो त थाहा भएन साथीहरू। ल अब चाहिँ हामी पानीपुरी खाएर पानीपुरी चाहिँ फुल्यौँ, हातमा लिन सक्नुहोस्।
ल भाइ।
अब चाहिँ हामी फटाफट रोप्छौँ, रात पर्छ। यो कारेको बिउ सक्नु भनेको। ल अब म यो सबै बिउ सकिसकेपछि हजुरमा आउँछ है त साथीहरू।
खाना।
बल्ल यति रोपेको छौँ हामीले, आजदेखि सुरु गरेको। यस्तो छ साथीहरू, मकैभित्र उता खरबारीतिर छेतछेते किरा बाँच्छ र बसिहाल्नु भएन। हेलो साथीहरू, मैले चाहिँ भर्खरसम्म कोदो रोपेँ, भर्खर चाहिँ 7:15 गयो। बिउ चाहिँ अझै सकिएन, अझ दुईवटा मुठा छ। अब यो चाहिँ यत्तिकै छोडेँ, रात पऱ्यो कि साथीहरू झमक्कै। अनि यति रोपेँ, खै राम्रोसँग पनि देखाएको छैन। अनि बहिनी चाहिँ अघि नै खन्डेर त्यहाँ कता साथीलाई भेट्न जाने भनेर गयो। अनि आमाले चाहिँ घर यताउता गर्नुपर्छ भनेर आमा नि गयो अघि नै, बहिनी नि अघि नै। अनि यहाँ कुखुराले छोड्साइसकेछ। ल हेर हाम्रो गोरु आयो बल्ल।
हिँडेका
खाइदियो,
हिँड
कति ढिलो भयो है बाबालाई, रक्सी लाखा के खेत रोपाइमा गएको।
हिँड हिँडेको
राम राम चप्पल खै त
चप्पल फरियो फरिएर उही तल कहाँ फाल्थ्यो।
रक्सी लाएर साथीहरू
भोलि सुन्नु होला के
बाबाको रक्सी खेत रोपाइमा गएको रक्सी लाएर हिलै हिलै भएको छ। ल साथीहरू म निस्केँ। यहाँ मकैभित्र त राम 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 यस्तो अडेरो भएको थियो, बाहिर
यहाँ उहरू क्या के अरे ओ
निस्केको त उज्यालो
हिँड्नु
7:30 हुन लाग्यो साथीहरू। बाबा चाहिँ बल्ल आहन चप्पल सप्पल कता फालेर आएको रे।
यो बस।
हान्छ मलाई, मलाई हान्छ क्या। जा हजुर। ए म बाटो छिर्यो,
तँलाई ऐ खुवाउन अझै दुगाउनु पर्ने यसलाई।
डर लाग्यो। त फेरि उता भगेरामा नहर्किन त्यहाँ बसेको होला। सानो बहिनी पनि भगत आयो होला। म चाहिँ त्यो बिउ सक्छु भन्दै बस्दै गरेको त साथीहरू अनेरो भयो।
हान्नु पर्ने हो त। ए यता जाऊ त, यता
खनेको मेलो नि सक्यो, थोरै त थियो। खनेको मेलो दुईटा मुठा रहेछ। म त निस्के साथीहरू, डर लाग्यो।
यता
बाबा फेरि हरिनु नसक्ने भएको नि त्यहाँ छ।
यता।
बाबाले गोरु बाने केही देखिनँ साथीहरू, ऊ भएर अनेरो भएर 7:30 पो हुनु लाग्यो। आमा बाउले त चप्पल सप्पल कता फालेर आछन्। फुस्क्याए फुस्क्याए गरो के भन्थे। उसो आयो। अँ रक्सी लाखा आमाले चाहिँ सुँगुरलाई कर्कलोको दुईटा मुठा अझै छ। ल साथीहरू म चाहिँ अब हात खुट्टा धुन्छु, म पनि हिल्लै हिल्लै भएको छु। ओ यो कसको कुकुर हो? यो कसको कुकुर हो? क्रान्तिको छोरी हो कि छोरा हो यो?
म सुत्नुपर्छ के यति
अलिअलि पो खान।
यस्तै हिलो आसिन त होला क्या म। चल्दै फुर्कियो फुर्कियो उहीँ पाल्दा आएको
हो रक्सी
त्यही त हो।
हिलो खुट्ना ला ल न फुस्क्यो।